हरि ओम। मङ्गलं भगवान विष्णु, मङ्गलं गरुडध्वज, मङ्गलं पुण्डरीकाक्ष, मङ्गलाय तनोहरि। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर, गुरु साक्षात् परम ब्रह्मा तस्मै श्री गुरुदेव नमः। जसको दर्शन मात्रले हृदयको दुर्भावना हट्दछ, जसको वाक्य सुनेर भित्र मनमा आनन्द मौलाउँछ, यस्ता ज्ञानमय क्षितिश भगवानमा कोटि कोटि प्रणाम छ। जय श्री कृष्ण, जय श्री कृष्ण, जय श्री कृष्ण। ओम नमो शिवाय, ओम नमो शिवाय, ओम नमो शिवाय। श्री व्यास ऋषिद्वारा रचित महाभारत ग्रन्थ आजको पाठ छ। भिमले सुशर्मालाई जितेर गाईहरू छुटाउनु। पाण्डवले पनि 13 वर्ष बखत पूर्णै गरेका थिए। सोही कालमा त्रिगर्तपति गई गौहरू लुटी लिए। पाण्डवले पनि 13 वर्ष बखत पूर्णै गरेका थिए। सोही कालमा त्रिगर्तपति गई गौहरू लुटी लिए। गोपाल गुठमा थिए जतिजना सम्पूर्ण जम्मा भई यो बिन्ती सब बात गरे उही बखत सामुन्ने विराटका गई। हे नाथ, आज त्रिगर्त फौज बल जफत आएर घेरा गरे। मारपिट हामीहरू सबैकन गरी हाम्रा सबै गौ हरे। जस्तो काम गरी हुन्छ लौ हजुरले यसको उपाय यहाँ चाँडो गर्नु पर्यो ती गौ नै भने पुग्नन् विदेशैमा। बिन्ती गोपहरूको सुनेर सब तो राजा विराटले पनि साह्रै क्रोध गरी फौज खटन गरी लिए लड्नै तयार हौ भनी। भाइहरू विराटका दुई थिए आफ्नो तयारी गरी हाजिर त्यही घडीमा भए ती पनि फेर लड्ने इरादा धरी। भिमले सुशर्मालाई जितेर गाईहरू छुटाउनु। लस्करहरू जसै तयार भइसके जाऊ समरमा भनी। फेरि भाइ शतानीकैकन हुकुम गर्छन् विराट यो पनि। हे भाइ सुन, कङ्क बल्लभ अधिक वीरै समान मान्दछु। ग्रान्थिका फेरि तन्तीपालहरू पनि लड्नन् भनी ठान्दछु। चारै वीरैनका निमित्त पनि चार रथको तयारी गरी सारा शस्त्र समेत दिएर सँगमा ल्याऊ तिमी यो घरी। त्यस्तो बात सुनेर शतानिकजीले राजा विराटको जसै पाण्डवलाई पनि दिए रथहरू सशस्त्र सहितका तसै। गुप्तै भइरहने ती पाण्डवहरू चारैजनाले पनि चाँडो पहिरी कवच चढे रथ उपर गर्छौँ लडाइँ भनी। सज्जित भइकन मत्स्यराज उही बखत सुन्दर रथैमा चढे। जान्छु लड्न भनेर फौजहरू लिई सबका अगाडि बढे। हात्तीमाथि चढेर वीर 10,000 शस्त्रै लिई हातमा लड्नैलाई भनेर कम्मर कसी चल्दा भए साथमा। चलेथे 8,000 रथी उस बखत साथमा विराटका अरू। घोडामा चढ्ने सवारहरू चले 60,000 वीरहरू। पैदल फौजहरू चल्दथे अधिक धेर सङ्ख्या गरौँ फेर कति। चल्दा ती सब फौजका दमकले काँप्थ्यो जमिन सब अति। मत्स्य राजाजीको ठुलो फौज त्यो अत्यन्त शोभा गरी निस्क्यो त्यसपुरदेखि बाहिर भई लड्ने इरादा धरी। चल्दा जोर गरेर मत्स्यहरू सब ठिक दोपहरका घरी पहुँची फेरि त्रिगर्तका सँगमा भिडे अगाडि सरी। धर्मै युद्ध भयो दुवै तर्फको पहिला लडाइँमा। पैदल पैदल सँग सवारसित सवार लड्दा भए खुब तहाँ। हात्तीमा चढ्ने फौजहरू तहाँ सबका अगाडि सरी। मार्थे फौज यमराजको मुलुक सब अपवाद हुने चाल गरी। त्यो सङ्ग्राम बहुतै भयङ्कर भयो कातरहरू सब तहाँ। काप्थे डर गरी रौँ खडा सकलको हुन्थ्यो शरीरैमा। धेरै फौजहरूको लडाइँ पर्दा धुलो उडी त्यो घरी। आकाश ढाकिदियो झरे जमिनमा पन्छीहरू धेर मरी। सारा फौजहरू दुवै तर्फका मनमा ठुलो रिस धरी। छोडेथे शक्ति र बल पास तरवार वर्षा भए झैँ गरी। आकाशमा सब वीरको सुन जडी सरजुन किरी झैँ तहाँ। छोडेथे शक्ति र बल पास तरवार वर्षा भए झैँ गरी। आकाशमा सब वीरको सुन जडी सरजुन किरी झैँ तहाँ। ढाकी सूर्य किरण उडेर रहँदा शोभा भयो रणमा। कुण्डलले र किरीटीले सहित शिर कतल हुनाले गरी। पाकेका फलका समान गिर्दा लागे लहर त्यो घरी। चन्दन चर्चित बाहु वीरका काटी सरैले कति। गिर्दा नाग समान भइकन तहाँ शोभा गरायो अति। शिर छैनन् धड मात्र वीर कतिका माल वृक्ष गिर्दा सरी। लोड्तामा रणभूमिको अधिक झन शोभा भयो त्यो घरी। धेरै फौज मर्दा रगत बगी सबै धुलो भरी गई गयो। हिलो फेरि बहुत रणस्थल विशेष सारा जमिन भर भयो। भारी युद्ध भयो तथापि ऊ बखत कुनै फौजका वीरहरू फर्केनन् डरले बराबर घुसी बाण त्याग्न लागे बरु। भारी युद्ध भयो तथापि ऊ बखत कयौँ फौजका वीरहरू फर्केनन् डरले बराबर घुसी प्राण त्याग्न लागे बरु। मर्यादा पनि छुट्न गो पछि तहाँ मूर्छा बहुत वीर भए। लड्नैलाई भनी घुसेर दुई वीर भाइ विराटका गए। मारे 500 वीर त्रिगर्तपतिका भाइ दुवैले गरी। घायल फेर बहुतै गरे कति कहूँ लागेन कालेक गरी। मत्स्य राजाजी फेर घुसेर रिसले पाँच वीर महारथहरू मारे। अश्व सवार 800 ता 500 रथी फेर अरू। साह्रै क्रोध गरी घुमाई मुढा बसेथे सुशर्मा जहाँ। लाखौँ बाण धनुमा चढाइकन फेर वर्षा गराए तहाँ। देखे आफू पर अनेक सरको वर्षा गरेको जसै। लागे छोड्न विराटलाई पनि सर राजा सुशर्मा तसै। मत्स्य राज त्रिगर्त राज दुई वीर जित्ने इरादा धरी। मृगद र पट्टिस शक्ति धेर घरि घरि छोड्थे रिसैले गरी। क्रोधले पूर्ण भएर मत्स्यपतिले 30 बाण हातमा धरी। एकै बार धनुमा चढाई सरती छोड्दा भए त्यही घरी। पाँच पाँच सरहरू अश्व चार कन गई लागे सरै 20 तहाँ। 10 सर गइकन फेर त्रिगर्तपतिका लागे शरीरैमा।
बाण लागे ती सबै तथापि बलवान राजा सुशर्मा थिए। कति कष्ट नमानी धैर्य गरी झट्ट हातमा 50 बाण लिए। हाने फेर धनुषमा चढाई रिसले जाई ती बाणले गरी। राजा मत्स्यजीका शरीरभर गरे घाउहरू तो घरी। त्यस्तो युद्ध हुँदै थियो ती सबको फेरि उसै बीचमा। रात पर्ने गई अन्धकार हुन गई विश्राम गरे वीर तहाँ। फेरि कुनै घरीमा उदाई शशीले पारे उज्यालो जसै। हातमा शस्त्र लिएर वीरहरू त्यहाँ सब लड्न लागे तसै। फेरि त्यो निशीमा पनि सकलले सङ्ग्राम भयङ्कर गरे। शस्त्रै वर्षण भई दुवै तर्फका लस्करहरू धेर मरे। क्रोधले पूर्ण भएर त्यही घरी ता राजा सुशर्मा पनि दौडे पैदल एक गदाली ठुलो सबलाई मार्छु भनी। पहुँची त्यो घरी ती गदाली जहाँ राजा विराटजी थिए। पहिले फौजहरूमा प्रहार गरी धेर वीरलाई मारिदिए। सामुन्ने गए ती विराटका रथ उपर छोडे गदा तो जसै। त्यस रथका सब अश्व सारथी मरे लागेर सोही तसै। त्यस रीतले पहिले गराई बिरथी फेरि रिसैले गरी। पक्री जोरसित खुब विराट तहाँ पाता कसे त्यही घरी। फेर आफ्ना रथमा चढाइकन झट्ट राजा सुशर्मा पनि फर्के साथमा विराट कनली जित भो लडाइँ भनी। कैदी भूपति भई ती मत्स्यपतिका भागे सबै फौज जसै। लागे भन्न यी बात युधिष्ठिर तहाँ भीमसेनजीलाई तसै। ए भाइ सुखले बसेर सबले खायौँ यिनैको त नुन। त्यसको निष्कृति गर्नुपर्छ तिमीले सम्झेर त्यही आज गुण। चाँडो जाई विराटजी कन तिमी ल्याऊ छुटाई यहाँ। दुश्मनका वशमा कदापि नपरुन् हाम्रा अगाडि महा। आज्ञा त्यसरी तको युधिष्ठिरजीको सुन्दा भएथे जसै। हात जोरीकन फेर वृकोदरजीले बिन्ती चढाए तसै। हे नाथ वृक्ष ठुलो उखेली अहिले हातमा म त्यही धर्दछु। ठोकी त्यही रुखले यी शत्रुहरूको संहार सहज गर्दछु। त्यो बिन्ती गरी रुख उखेली म भनी लागे वृकोदर जसै। चिन्न कुनै भनी फेरि युधिष्ठिरजीले भन्दा भयो तसै। त्यो बिन्ती गरी रुख उखेल्छु म भनी लागे वृकोदर जसै। चिनुन् कुनै भनी फेरि युधिष्ठिरजीले भन्दा भयो तसै। हे भाइ सुन यो अमानुष कुरा कुनै नपर्ने गरी। लड्नु पर्छ चिनी लिनन् सबजना लड्दा रुखै यो धरी। हे भाइ सुन यो अमानुष कुरा कुनै नपर्ने गरी। लड्नु पर्छ चिनी लिनन् सबजना लड्दा रुखै यो धरी। कोही वीरहरूकै समान हतियार छोडेर गुप्तै भई उद्धार गर्नु पर्यो यी मत्स्यपतिको चाँडो तिमीले गई। कोही वीरहरूकै समान हतियार छोडेर गुप्तै भई उद्धार गर्नु पर्यो यी मत्स्यपतिको चाँडो तिमीले गई। तु आज्ञा सुनि भीमले उही बखत हातमा धनुर्बाण धरे। सरको वृष्टि गरी बढाइकन र सबका अगाडि सरे। बढ्दै फेरि त्रिगर्त राजसित गई भन्छन् ती भीमसेन तहाँ, मेरा सामु यी मत्स्यराज कनली भागेर जान्छस् कहाँ। त्यस्तो बात सुनाउँदै निकटमा पहुँचे वृकोदर जसै। चिन्ता धेर गरेर वीर बुझी ठुलो फर्के सुशर्मा तसै। फर्के वीर पनि सब त्रिगर्ततिरका हातमा धनुर्बाण धरी। सरको वर्षण धेर गरे ती सबले भीमका अगाडि सरी। सरको वर्षण गर्दथे उस बखत जो जो रथैमा चढी। क्रोधित भई ती उपर वृकोदरजीले सबका अगाडि बढी। हजारौँ धनुधारी वीर कनता मारी सरैले गरी। ओर्ले फेर रथदेखि त्यही बखतमा हातमा गर्दा एक धरी। ओर्ले फेर रथदेखि त्यही बखतमा हातमा गदा एक धरी। घुम्दा भीम गर्दा लिएर यमझैँ सामुन्ने जति पर्दथे ती सबमाथि गदा बजारिकन त्यही चूर्ण सज गर्दथे। हात्ती अश्व सवार पैदल समेत जो जो थिए फौज तहाँ ती सबलाई विनाश गरेर पहिले फेरि चढे रथमा। देखी फौजहरूको विनाश बहुतै क्रोधले सुशर्मा पनि छोड्थे बाण अनेक वृकोदर उप रक्षा गरौँ फौज भनी। भीमसेनलाई सहाय गर्न भनी फे तीन भाइ पाण्डवहरू आई त्यही घरीमा त्रिगर्ततिरका मारे बहुत वीरहरू। भीमसेनलाई सहाय गर्न भनी फेर तीन भाइ पाण्डवहरू आई त्यही घरीमा त्रिगर्ततिरका मारे बहुत वीरहरू। भागेका पनि फौज विराट नृपतिका पाण्डव लडेका तहाँ देख्दा साहस धेर हुनै गई सबै फर्के लडाइँमा। मारे 1000 युधिष्ठिरजीले वीर एक क्षणमा पनि। वीर वीर 7000लाई यमलोक भीमले पुर्याए गनी। मारे नकुलले पनि 700 वीर, वीर 300को सहदेवले शिर काटी खसाए रणभूमिमा आएन कुनै सामु भएर तहाँ। श्री धर्मराजले गए जल्दी फेरि सामुने सुशर्मातिर फर्किएरी। तीखा बहुत बाण निकाली तहाँ सुशर्मा कन देहमा लागे जसै ती सब बाण जाई राजा सुशर्मा पनि खुब रिसाई। 9 बाण एकसाथ तहाँ चलाए घाउ युधिष्ठिर कन धेर गराए। घाउ गरेको बुझी दाजुलाई भीमले सुशर्मासित खुब रिसाई। बाण छोडी घोडा सुत ताई मारे हानी गदाले रथ चूर्ण पारे। देखी सुशर्मा विरथी भएका उम्के विराट फेरि विपत्ति गएका। वृद्धै थिए तैपनि ठिक तरुण झैँ घुम्थे गदाली रणमा गरुड झैँ। भीमले पराक्रम बहुतै गरेको आफ्ना तर्फका सब वीर मरेको देखी सुशर्मा अति दिक्क थिए भागे बचौला भनी भागी लिए। भागे ते बडो जोर गरी देख्न पाई दौडी पछाडि गई धर्नलाई। भन्छन् वृकोदरजी रिसाई फेरि राजा सुशर्मातिर फर्की हेरी।
राजपुत्र भई चाकरलाई यहाँ छोडेर जान्छ सब भागी कहाँ। भाग्ने पराक्रम भई आई अहिले, हर्दो भई गौ किन व्यर्थ तैले। भन्दै ती भीमले दगुरेर जाई, जुल्फी विषे बाहु दुवै बढाई। पक्री लछारी भुइँमा पछारे, गर्छु सुशर्मा कन ताई पारे। पक्री लछारी भुइँमा पछारे, मूर्छा सुशर्मा कन ताई पारे। सिंहै जसरी मृगलाई वनमा घिस्याउँछन् डर नगरेर मनमा। सोही बमोजिम गरी फेरि ता ल्याए घिसारी रणभूमिमा। बाँधी चढाए रथ र फेरि भन्छन् ती भीमसेन सबलाई हेरी। मार्नु उचित हो यसलाई अहिले, अज्ञान भई मार्न भएन मैले। त्यो बात सुनाई सब फौजलाई ल्याई सुशर्मा कन रथ बढाई। पहुँचौँ युधिष्ठिरसँग भीम तहाँ, भन्छन् गरौँ के यसलाई यहाँ। त्यो प्रश्न भीमको सुनि हाँसी हेरी, भन्छन् युधिष्ठिर पनि ताई फेरि। हे भाइ मेरो तिमी बात मानी, छोड्देऊ नरधाम कन मूर्ख जानी। हे भाइ मेरो तिमी बात मानी, छोड्देऊ नराधम कन मूर्ख जानी। आज्ञा सुनि भीम अति क्रोध गर्दै, भन्छन् सुशर्मा कन नेत्र तर्दै। मन शुभ भए बाँच्न तँलाई केही, भन्छु म जो बात अब गर्नु त्यही। दास हुँ विराटको भनी आजदेखि, भन्नु सभामा गई छोड्नु सेखी। सब शत्रु वशमा गरी दास पार्ने, हाम्रो छ यही दस्तुर ज्यान नमार्ने। त्यो बात सुनि भीम कन ताई हेरी, भन्दा भए धर्मकुमार फेरि। दासै भई गयो यो तिमी छाड अहिले, बक्सिस दिए ज्यान यसलाई मैले। त्यो बात भनी भीमकन फेरि तहाँ, डाकी सुशर्मा कन सामुमा। भन्छन् युधिष्ठिर तिमी यहीँ जाऊ अहिले, यस्तो साहस फेरि नगर्नु कहिले। छोड्दा सुशर्मा पनि शिर नुहाई, राजा विराटका ताई सामु जाई। आपद हुँदा मानिलिए करैले, लज्जा गरी फर्की गए डरैले। आफ्ना सबै शत्रुहरू हटाई, आपद परेको जति सब छुटाई। बस्ने ती पाण्डवहरूलाई मनले, भन्छन् विराट पूर्ण गराई धनले। हे वीरहरू हो तिमीहरू अहिले, मेरो सबै राजघर छोड्छु मैले। थियौ तिमीहरू र फर्की आए, आफ्ना जानको मुख देख्न पाए। त्यो बात विराटको सुनि हाँसी हेरी, भन्छन् ती पाण्डवहरू ताई फेरि। सब छौँ खुसी शत्रुहरू हटाई, सब दिन हजुरका सँग बस्न पाई। सब छौँ खुसी शत्रुहरू हटाई, सब दिन हजुरका सँग बस्न पाई। बिन्ती पाण्डवको सुनेर खुस भई फेरि विराटजी तहाँ लागे भन्न यी कङ्कलाई सबरा दिन्छु म आफ्नो यहाँ। बिन्ती पाण्डवको सुनेर खुस भई फेरि विराटजी तहाँ लागे भन्न यी कङ्कलाई सबरा दिन्छु म आफ्नो यहाँ। गर्छु झट्ट अभिषेक म यही बखतमा लायक नै छन् भनी। यिनले राज्य गरे हुनेछ बढिया सारा मुलुकको पनि। मेरो यस नगरी विषय अति असल रत्नैहरू छन् जति। सबको भोग गरून् गएर अहिले शङ्का नमानी रति। प्रेमले पूर्ण भई ती बात गरिलिए राजा विराटले जसै। साह्रै खुसी भई फेर युधिष्ठिरजीले बिन्ती चढाए तसै।
मङ्गल ईश्वरले गरुन् हजुरको राजी उसैमा म छु। यसभन्दा अरू सुख मलाई अहिले लाग्दैन मनमा कछु। हे राजन, अब दूतहरू सकल गई जित भो लडाइँ भनी मङ्गल गान गरेर सब सुहको दिल खुस गराउन् पनि। हे राजन, अब दूतहरू सकल गई जित भो लडाइँ भनी मङ्गल गान गरेर सब सुहदको दिल खुस गराउन् पनि। त्यस्तो बात सुनि युधिष्ठिरजीको राजा विराटले जसै साह्रै खुस भई दूत पठाउनु दिए तिनलाई आज्ञा तसै। हेरी दूतहरूलाई धर्मसुतले भन्छन् नगरमा गई भन्नु उत्सव खुब गर्नु मुलुकभर रैयतहरू खुस भई। कन्या ब्राह्मण भाटेहरू जति छन् मसै नगरभरमा। भन्नु उत्सव खुब गराउनु मुलुकभर रैयतहरू खुस भई। कन्या ब्राह्मण भोटेहरू जति छन् मसै नगरभरमा। आउन खुस भई सब सवारी लिनका खातिर बसै यहाँ। उर्दी त्यसरितको भयो जब तहाँ सम्पूर्ण नै खुस भए। तुरितको सब हाल सुनाउन भनी सोही बखतमा गए। नपुंसक भेषका अर्जुनलाई उत्तराले सारथी बनाउनु। त्यही दिनमा कुरुवीरहरू जति थिए सम्पूर्ण जम्मा भई सारा गाईहरू विराट नगरका उत्तर दिशामा गई। गोठको जो रखवार थियो उही बखत दौडेर फेर तो पनि पहुँच्यो राजमहल विषय सकल तो बिन्ती चढाउ भनी। त्यस दिन दक्षिणमा विराटजीहरू सब गई लडाइँमा। त्यस दिन दक्षिणमा विराटजीहरू सब गई लडाइँमा। उत्तर राजकुमार सिवाय अरू वीर कोही थिएनन् तहाँ। तो गोप उत्तरका उसै बखतमा सामुन्ने हजुरमा गयो। हात जोरीकन गोठको सकल हाल विस्तार गर्दो भयो। हे नाथ, कौरव वीरहरू यस बखत आएर जोरले गरी घेरा गोठमा दिई चौतर्फ सारा लिए गौहरी। रक्षा गर्नु हवस् ती गाईहरूको अहिले हजुरले तहाँ। पुग्न केही उपाय गर्नु नभए सब गौ विदेशैमा हुन्थ्यो। भूपतिको हजुर कन हुकुम सुरवीर लडाकी भनी। त्यो बात सत्य गराई बक्सनु हवस् अहिले हजुरले पनि। जस्तै दानवलाई इन्द्र सहजै मार्छन् उसै रित गरी सारा कौरवको विनाश हजुरले गर्नु हवस् यो घरी। पाण्डवका कुलमा धनञ्जय समान उत्तर कुमार छन् भनी राख्छन् आश ठुलो सबै हजुरको रैयतहरूले पनि। त्यस्तो वर्णन गोपालले जब गर्यो उत्तर कुमार फेर तहाँ। त्यस्तो वर्णन गोपले जब गर्यो उत्तर कुमार फेर तहाँ। हौसीकन खुब विचार नगरी बोले जनानामा, मेरो सारथी एक मास पहिले युद्धै हुँदामा मर्यो। कोही सारथी छैन यस बखतमा साह्रै कठिन यही पर्यो। पाए सारथी एक असल यदि कुनै कौरवहरूका सँगै भारी युद्धै गरी जितेर सहजै फर्काउँथे गौमा गई। यही घरी कुरुवंशी मारी दुर्योधनैको जति छ सकल सेकी तोडी दिनेथे मनैको।
गइकन रथ मेरो हाँक्ने छैन यहाँ, नै कुरुकुल शून्यै पार्थे भूमिमा। गइकन रथ मेरो हाँक्ने छैन यहाँ, नै कुरुकुल शून्यै पार्थे भूमिमा। फगत कुरुती सबमा अर्जुनैको मलाई डर छ, मसँग अहिले लड्दछन् कि ती आई। यसरी अधिक सेकी राजकुमार कयौँ नजानी, सकल युवतीका सँग गर्दथे डर नमानी। सुनिसकी सब गुम्बर राजकुमारले गरेको कुरुहरूसँग एक्लै लड्न मनसुभ धरेको। सुनिसकी सब गुम्बर राजकुमारले गरेको कुरुहरूसँग एक्लै लड्न मनसुभ धरेको। बुझिकन तै कृष्णलाई अर्जुनजी जाई, उही बखत राय चाल कसैले नपाई। बुझिकन ताई कृष्णलाई अर्जुनजी जाई, उही बखत राय चाल कसैले नपाई। प्यारी तुरुन्तै तिमी आज जाई, सामुन्ने भई राजकुमारलाई। बृहलल्ला सारथी कर्ममा भन्देऊ सिपालु छ भनेर ताँ। अर्जुनजीको बात सुनेर जाई कृष्णजीले राजकुमारलाई बिन्ती गरिन सारथी कर्ममा बृहल्लल्ला मान्दछु मुख्य यहाँ। अर्जुनजीले सारथी त्यही गराई, खाण्डव जलाए सुरगण हटाई। त्यसका समान सारथी छैन कोही, लैजानुहोस् सारथी गर्न सोही। बिन्ती त्यसरी तको जसै सुनिलिए खुस भई बहुत मनमा। बिन्ती त्यसरी तको जसै सुनिलिए खुस भई बहुत मनमा। लागे सोध्न ती द्रौपदी कनै बात उत्तर कुमार फेर ता। मैले आज बृहल्लल्ला कनया रथाक त मेरो भनी, भन्नु कुन रीतले बताऊ तिमीलौ त्यसको उपाय पनि। मैले आज बृहल्लल्ला कनया रथाक त मेरो भनी, भन्नु कुन रीतले बताऊ तिमीलौ त्यसको उपाय भनी। उत्तरको जब तो कुरा सुनिली श्री द्रौपदीले तहाँ लागिन भन्न खुसी भएर यी कुरा फेरि उसै बीचमा। उत्तरको सब तो कुरा सुनिली श्री द्रौपदीले तहाँ लागिन भन्न खुसी भएर यी कुरा फेरि उसै बीचमा। ही राजपुत्र बृहन्लल्ला कनया उत्तर कुमारी गई, जो भनिन कुरा अवश्य पनि तो गर्नेछ राजी भई। हे राजपुत्र बृहन्लल्ला कनया उत्तर कुमारी गई, जो भन्निन ऊ कुरा अवश्य पनि तो गर्नेछ राजी भई। कृष्णका ती कुरा सुनेर पहिले फेरि उसै बीचमा लागे भन्न ती उत्तराकन गई उत्तरा कुमार यो तहाँ। बैरी आज बृहन्लल्ला गैया जस्ता प्रकारले गरी, मेरो रथ कन हाँकिदिन्छ उही काम गर्नु पर्यो यो घरी। आज्ञा त्यसरी तको जसै सुनिली जान्छु म अहिले भनी। उत्तरलाई भनेर झट्ट उठी गइन् उत्तर कुमारी पनि। राजहंसै सरीको ता गमनले फेरि उसै बीचमा लागिन जान पनि ती राज दुईटा अर्जुन रहन्थे जहाँ। कण्ठा मौक्तिक लालका हृदयमा झुल्थे ती नागै सरी। कण्ठा मौक्तिक लाल हृदयमा झुल्थे ती नागै सरी।
नुपर रत्नहरू जडाउ सुनका बोल्थे ती छमछम गरी। विद्युत पश्च मेघमा जसरी ठिक सोही बमोजिम गरी। पहुँची नाच घरमा ती राजदुहिता पस्ती भइन्तो घरी। राजपुत्रीकन देखि अर्जुनजीले फेरि उसै बीचमा सोधे के मनमा लिएर यसरी दौडेर आयौ यहाँ। तिम्रो चन्द्र समानको बदन यो देख्छु मलिनो झै पनि। चाँडो तो भन सुन्दरी तिमी यहाँ यो निम्ति आए भनी। अर्जुनका ती कुरा सुनेर खुसी भई उत्तरा कुमारी तहाँ भन्छिन्, हे सङ्गिनी विपद हुन गयो सब हामीलाई यहाँ। हाम्रा गोठमा सबै कुरुहरू आएर घेरा गरी लुटे गाईहरू सबै भनी खबर आइपुग्यो यो घरी। ती सब कौरवका लडेर सँगमा ती गौ छुटाऊ भनी खोज्छन् सारथी राजकुमार अरू यहाँ पाइन कोही पनि। अर्जुनका सँगमा गएर पहिले भारी लडाइँ महा गर्थ्यौ सारथी कर्म सब तिमी भनी सुन्छु मैले यहाँ। तस्मात् सारथी भई उसै त्रले राजपुत्रको रथ पनि हाँकिदेऊ तिमी गई खुस भई यहाँ भन्छिन् यी अहिले भनी। नामन्जुर यसमा गर्यौ यदि भने साँचो कुरा गर्दछु। तिम्रै सामुमा म विषहरू पी हत्या गरी मर्दछु। त्यस्तो बात सुनि उत्तराकन तहाँ हाँसेर अर्जुन पनि भन्छन्, जो तिमी भन्दछौ म अहिले गर्नेछु त्यही काम भनी। पहिले यति भनेर लौ हिँड भनी साथ लागि तिनैकै तहाँ आए अर्जुनजी उसै बखतमा उत्तरा रहन्थे जहाँ। देखेर अर्जुन कन सामुमा सेखी गरी राजकुमार तहाँ भन्छन्, पर्यो लड्न मलाई अहिले सम्पूर्ण कौरवसँग एकलैले। तिम्रो प्रभाव सब जति हो मलाई नारी कुनै आइदिन सुनाई। अर्जुनजीको रथ तिमी जाई पहिले हाँक्थ्यौ भनी सुन्दछु बात अहिले। मेरो पनि प्रेम गरेर यहाँ रथ हाँकिदेऊ यो रणभूमिमा। तिम्रो सायली जाई अहिले कतल ती कौरव कन पार्छु मैले। राजपुत्रको बात सुनेर तहाँ हाँसेर अर्जुन पनि सामुमा भन्छन्, म सक्थे रथ हाँक्न कहिले पेसा लिए नाचगान भनेर मैले। त्यो बात सुनि मत्स्य कुमार फेरि भन्छन् ती अर्जुनतिर फर्की हेरी, गर्छौ ढिलो व्यर्थ कवच लगाऊ मेरो रथै यो तिमी झट्ट चलाऊ। सुम्पे कवच यति भनेर तहाँ अर्जुनजीले तोली हातमा कयौँ बेर नजान्ने भई हाँसी फेरि नक्कल गरे सबतिर फर्की हेरी। अर्जुनजीको नक्कल कयौँ नजानी जान्दैन साँच्चै कि भनेर ठानी। नारी थिए सब जाति सामुमा हाँस्थे मधुर नेत्र घुमाई तहाँ। त्यही बिचमा राजकुमार जाई जोरले कवच जल्दी दिए लगाई। अर्जुनजीलाई लिई साथमा रथमा चढे ती गई फेरि तहाँ। चल्ने बखतमा पनि पार्थलाई उत्तरा कुमारीहरू सामु जाई भन्दा भए शत्रु जितेर तहाँ ल्याए असल वस्त्र हरेर यहाँ। त्यो बात सुनि अर्जुन हाँसी हेरी भन्छन् कुमारीहरूलाई फेरि, राजपुत्रले शत्रु जिते सबैको ल्याई म दिउँला पगरी सिरैको।
त्यही बीचमा ब्राह्मणहरू आई मङ्गल गरे राजकुमारलाई। कन्याहरू मङ्गल गाई फेरि गर्थे परिक्रमा रथलाई घेरी। मङ्गल गरी उत्तर फेरि तहाँ भन्छन् सबै शत्रु जितेर यहाँ। फर्काई सारा गौहरू मैले लियाउँछु जल्दी गएर अहिले। बृहन्नल्ला केही अबेर नलाऊ, चाँडो तिमी लौ रथ यो चलाऊ। राजपुत्रको बात सुनेर हाँक्ता भए रथ उही बीचमा। हावाका गतिले धनञ्जयजीले हाँकेर घोडा तहाँ पहुँचाए रथ त्यो उसै बखतमा कौरव रहन्थे जहाँ। टाढैबाट पनि भयङ्कर अधिक मानु समुद्रै सरी। देखे कौरवको फौज कन राजपुत्रले तो घरी। द्रोण र भीष्म कर्ण कृपाले कौरवहरू छन् जति। द्रोण र भीष्म कर्ण कृपाले कौरवहरू छन् जति। सब तिनले सँग भई दुर्योधनजीले रक्षा गरेको अति। त्यो फौज कौरवको ता नजरले देखेर सातो गई। भन्छन् अर्जुनलाई उत्तरा कुमार अत्यन्त दुखी भई। मेरो बात बृहन्नल्ला सुन तिमी यो फौज लडाइँमा। देउताले पनि जित्नलाई छ कठिन भन्ने म ठान्छु यहाँ। भीष्मै द्रोण समेत महारथीहरू सामुन्ने वीरका भई। हर्नैलाई पनि डराउँछु म त लड्न कसरी गई। भीष्मै द्रोण समेत महारथीहरू सामुन्ने वीरका भई। हेर्नैलाई पनि डराउँछु म त लड्नु कसरी गई। मेरो मुख सुकिगयो शरीरभर सबै रोमाञ्चितै भइगयो। छाती ढुकढुक गर्छ डर अधिक भई मनमा ठुलो ताप भयो। एक्लो छु कसरी वीरसित लडु फर्काउ रथ यही घरी। भन्दै उत्तरा पार्थलाई नचिनी रोया विलाप धेर गरी। त्यो बात सुनि उत्तरालाई हेरी सम्झाउँछन् अर्जुन ताई फेरि। कुन काम गरे दुश्मनले र त्यस्तो गर्छौ डराइकन बात यस्तो। पहिले जनानाहरू बीचमा सेखी कसरी गरी आज यहाँ आयो मलाई लिई लड्नलाई फर्कन्छु भन्छौ किन फेर डराई। सैरेन्द्री घरमा बयान मकन धेर गर्दी हुनिन यो घरी। फर्की जाऊ कसरी आज नलडी मनमा ठुलो डर गरी। नारी सबती सुध्याउनन् घरमा के भन्नु मैले गई। सारा गौ नफिराई फिर्दिन म त निर्लज साह्रै भई। तिम्रो आज हुकुम लिएर म यहाँ आएँ समरमा पनि। फर्काउन्न म रथ भिडाउँछु लगी त्यो फौजमा लौ भनी। रथ हाँक्नै जब पार्थले मन गरे उत्तरा डरैले गरी। भागे त्यो रथदेखि झट्ट कुदिता रस्ता नगरको गरी। उत्तरा भाग्नु अर्जुनलाई कौरवले चिन्नु। भाग्ने उत्तरालाई देखिकन फेर अर्जुनजी भन्छन् तहाँ, हे राजपुत्र विचार नराखी किन कुनै भाग्छौ यसरी यहाँ। भाग्ने उत्तरालाई देखिकन फेर अर्जुनजी भन्छन् तहाँ, हे राजपुत्र विचार नराखी किन यही भाग्छौ यसरी यहाँ। यो कुन क्षेत्रीय धर्म हो कुल विषय भारी कलङ्कै गरी।
बाँच्नु चाहिँ म ठान्छु मर्नु बढिया रणमा अगाडि सरी। त्यस्तै बात गर्दै धनञ्जय पनि रथबाट कुद्दा भए। उत्तरालाई बुझाइ ल्याउन भनी दौडेर बेग्लै गए। पहिरी लाल बस्न झुलाई कबरी अर्जुन हिँडेका ताहाँ। पहिरी लाल बस्न झुलाई कबरी अर्जुन हिँडेका ताहाँ। देख्दामा कुरुतर्फका सकल वीर हाँसे उसै बीचमा। देखी अर्जुनलाई त्यस बखत कुनै भन्थे विचार खुब गरी। को हो वीर समान स्वरूप छ यसको पहिरन्छ नारी सरी। छँदैमै भेष गरेर वीर अति ठुलो अहिले नपुंसक बनी। छँदैमै भेष गरेर वीर अति ठुलो अहिले नपुंसक बनी। आएको सबले विचार गर कुनै कारण छ यसको भनी। अर्जुनकै शरीर ठिक सकल छ नै त कुन वीरहरूको यहाँ। सक्थ्यो आउन मर्नलाई अहिले हाम्रा अगाडिमा। तस्मात् सबजनले विचार गरिया अर्जुन अवश्यै पनि। आए इन्द्र समान वीर यिनी हुन लड्छु म अहिले भनी। बालक मत्स्य कुमार यो नगरमा एक्लै हुँदो हो पनि। कच्चा बुद्धिले विचार नगरी लड्छु म अहिले भनी। छँदैमा भेष गर्ने सारथी गरी आयो ठुलो फौज यहाँ। छँदैमै भेष गर्ने सारथी गरी आयो ठुलो फौज यहाँ। देख्दा भागी गए अवश्य पनि लौ डर पस्न गयो मनमा। त्यसलाई अहिले फिराउन भनी अर्जुनजी बेग्लै गरी जान्छन् लौ भनी ठान्दछु सबजना हामीहरू यो गरी। त्यस्तै तर्क वितर्क सबत्रका अर्जुन हुनन् कि भनी शङ्का धेर गरेर बात सकल वीर गर्थे फौजमा पनि। अर्जुनले पनि दौडी गएकन ताँ भाग्नै नसक्ने गरी। रोके उत्तरालाई पहुँचिकन फेर जुल्फी विषे झट्ट धरी। आफ्ना केशमा धनञ्जयजीले पक्री लिएथे जसै। साह्रै दुखित भई ती उत्तरा कुमार रोए डराई तसै। उत्तरा कुमार नम्र भएर फेरि भन्दा भए अर्जुनलाई हेरी। लौ ल्याऊ रथ जल्दी फिरेर जाऊ बस्नै म त सक्दिन यस ठाउँ। बृहन लल्ला ज्यान बचाऊ अहिले दिउँला इनाम धेर तिमीलाई मैले। हात्ती र रथ रत्न सुवर्ण धेरै दिन्छु धनी हौ तिमी एक बेरै। भन्दै थिए उत्तर बात ती ताहाँ अर्जुनजीले गई उही बीचमा। तिनलाई तानी रथमा चढाई गर्दा भए बात बौद्ध सुराई। हे राजकुमार लौ यदि सामु जाई मान्छौ भने डर तिमी लड्नलाई। रथ हाँकी देऊ यो तिमी आज रणमा लड्छु यी वीरका म गएर सँगमा। रक्षा खुब म गरी लिनेछु तिमीले दुश्मन कसैको पनि। कति डर मनमा नराख अहिले होला कसो लौ भनी। उत्तरालाई फुलाई अर्जुनजीले त्यस्ता प्रकारले गरी। रथ हाँके बहुतै बढाई समीका रुखतर्फ सोही घरी। द्रोणाचार्यजीले उसै बखतमा अर्जुन नै हुन् भनी जानी सब कुरु फौजका सँगता लक्षण बताए पनि। हे वीर हो सब हेर चल्दछ हुरी छारो उडाइली। कालो मेघ उठी अन्धकार पनि गर्यो आकाश ढाकिदिई। आकाशतर्फ फिरेर स्यालहरू अनेक चिच्याउँछन् जोर गरी।
हाम्रा यी हतियार केही नगरी चल्छन् सबै यो घरी। घोडा सबै ल्याउँछन् यी जति छन् आँसु खसाई यहाँ। चल्छन् फेर ध्वज दण्ड केही नगरी हाम्रा सबै रथमा। यही रीतका अहिले कुलक्षण अनेक देख्छु फौजभरमा। ठान्छु है मनले म त अति ठुलो पर्नेछ सङ्ग्राम यहाँ। यी वीर सब धनुधारीका बीचमा मुख्य अवश्यै पनि अर्जुन हुन् भनी जान गुप्त रीतले आए नपुंसक बनी। त्यस्तो बात गरेर सबसित अघि फेर भीष्मका पास गई। भन्छन् द्रोण अवश्य अर्जुन यी हुन् आए नपुंसक भई। हामीलाई जितेर गाईहरू सब यिनले छुटाई अब लैजानन् भनी ठान्दछु म मनले देख्दा कुलक्षण सब। देउता दैत्यहरू मिलेर जति छन् आए पनि यो घरी। अर्जुनलाई हटाउन कन कठिन होला लडाइँ गरी। स्वर्गैमा बसी इन्द्रका सँग सिकी सब अस्त्र विद्या पनि। आए आज विरोध लिएर मनमा अर्जुनजी लड्नै भनी। हाम्रा छन् जति वीरहरू यी सबै हेर्छु मैले यहाँ। अर्जुन माफिक वीर देख्दिन कुनै सम्पूर्ण यो फौजमा। सुन्छु फेर यिनीले हिमालयमा लड्दा सदाशिव पनि सन्तोष भइकन पारितोष उसको अस्त्रै दिनुभयो भनी। द्रोणाचार्यजीको सुनेर ती कुरा राजा दुर्योधन तहाँ भन्छन् बेस हुनको धनञ्जय भए हामीहरूको यहाँ। जानन् फेर वनमा यी पाण्डवहरू सब 12 वर्षैभरि। कोही हो अरू यो त निश्चय पनि मार्छौ लडाइँ गरी।
अर्जुनले उत्तरासित आफ्नो सब भेद खोल्नु।
आपसमा यही रीतले कुरुहरू बात गर्न लागे जसै। अर्जुनजी हतियार उतार्न शमीका रुखमा पुगे गई तसै। फेरि उत्तरालाई अर्जुनजीले भन्दा भए यो पनि, पाण्डवका हतियारहरू जति हुन् यही वृक्षमा छन् भनी। तिम्रो यो धनुता लिएर मैले तान्दा बलैले गरी भाँचिनेछ, कसरी लड्नु अहिले रणमा अगाडि सरी। तसमा त सब धनुहरूका बीचमा प्रख्यात गाण्डीव धनु यही जो छ लिएर आऊ तिमी तो धेरै कुरा के भनु। त्यो बात सुनि अर्जुनले गरेको उत्तरा कुमार खुब डरमा परेको। भन्छन् सुनेको छु यहाँ त मैले मुर्दा धरेको छ भनेर पहिले। बृहन्नला के मन ठानी अहिले गर्नु भन्यौ काम पनि नीच मैले। बृहन्नला के मन ठानी अहिले गर्नु भन्यौ काम पनि नीच मैले। राजपुत्रलाई तिमीले कसरी मुर्दा लिआऊ भन्यौ यसरी। उत्तरका ती कुरा सबै सुनि तहाँ भन्छन् ती अर्जुन पनि, सन्देहै तिमी कयौ नमान मनमा मुर्दा छ यसमा भनी। राजा मत्स्यजीका कुमार तिमी हौ तो नीच काम लौ यहाँ। गर्नै जाऊ भनी विचार नगरी भन्थे म अहिले आफै कहाँ।
गर्नै जाऊ भनी विचार नगरी भन्थे म आफै कहाँ। त्यस्तो बात ता धनञ्जयजीको सुन्दा भएथे जसै। उत्तर त्यस रथदेखि उत्री शमीका रुखमा चढे गई तसै। तिनले त्यो रुखमा चढेर झटपट बन्धन फुकाई तहाँ ल्याए मोटरी शस्त्रको रुख मुनि राखेर काँधैमा। बेरेको कपडा फुकाइकन फेर शस्त्रहरूको पनि। देखेथे जब तेज ती उत्तर कुमार बसकै क्या हुन् भनी। देखेथे जब तेज ती उत्तर कुमार झस्के क्या हुन् भनी। कयौँ बेर पाण्डव पाँच वीरहरूका मानु त नागैसरी। साह्रै चित्र विचित्र सब धनुहरू हेरे विचार खुब गरी। जाने यी धनु नै हुनन् भनी जसै उत्तरा कुमारले तहाँ लागे सोध्न अचम्म खुब हुन गई अर्जुनजीका सँगमा। सुन्दर जुन धनुको छ पीठभर अनेक बुट्टा सुनैको पनि। कसको त्यो धनु हो बयान गर तिमी अहिले सुन्नु नै भनी। जसका पृष्ठमा गजेन्द्र सुनका चित्रै हुनाले गरी। साह्रै सुन्दर देख्छु त्यो धनु कौन लिन्थे करैमा धरी। फेरि जुन धनुमा विचित्र पुतली सुनका हुनाले यहाँ शोभा गर्दछ खुब बताऊ धनु तो लिन्थे कौन करमा। सुन्दर चित्रित फेर सबै सहल झैँ सुनका हुनाले गरी। शोभा गर्दछ धेर तो धनु कौन लिन्थे कौ यो घरी। तिनी छन् सूर्यजीका विचित्र सुनका चित्रै समेत जसमा। सुन्दर तो धनुलाई वीर अघि कुन लिन्थे कौ यो यहाँ। त्यस रीतले गरी खड्ग बाणहरू समेत हातले उठाइली। जो जो चिन्ह थिए बयान गरी गरी सब ताही सोधिलिए। त्यस्तो प्रश्न सुनेर धनञ्जयजीले उत्तर कुमारको जसै जसका हुन हतियार भन्छु म भनी विस्तार बताए तसै। हे राजपुत्र अगाडि जुन धनुली सोद्धा भयो यो घरी। गाण्डीव तो धनु हो धनञ्जयजीको प्रख्यात तिनै लोकभरि। ब्रह्माजीसित जानी ल्याउ धनु तो 1000 वर्षै रह्यो। कश्यपमाथि कृपा गरेर पछि फेर उनलाई बक्सिस भयो। 500 वर्ष तलक लिएर धनु तो ती कश्यपैले पनि खुस भई इन्द्रजीलाई बक्सिस दिए सब दैत्य मारुन् भनी। तिनले फेरि 85 वर्ष धनु तो आफ्ना करैमा धरी। फेरि त्यही धनु चन्द्रमा कन दिए खुब खुस हुनाले गरी। 500 वर्ष तलक लिए धनुष त्यही श्री चन्द्रमाले पनि। साह्रै खुस हुन गई वरुण कन दिए सब शत्रु मारुन भनी। 185 वर्षसम्म धनु त्यही हातमा वरुणले लिए। मागी त्यही धनु अग्निले तीसित फेर अर्जुनजीलाई दिए। 125 वर्षसम्म धनु त्यही हातमा वरुणले लिए। मागी त्यही धनु अग्निले तीसित फेर अर्जुनजीलाई दिए। 14 गाण्डीव तो धनु हो धनञ्जयजीले आफ्ना करैमा धरी। देवता दैत्य मनुष्य सबकन जिते भारी पराक्रम गरी।
जसका पृष्ठमा गजेन्द्र सुनको चित्रै गरेको पनि देख्छौ तो धनु जानी ल्याउ करमा भीमले लिएको भनी। त्यसको नाम सुपार्श्व जान धनु त्यही आफ्ना करैमा धरी। भीमले पूर्व दिशा जितेर बहुतै ऐश्वर्य ल्याए हरि। जसमा धेर पुतली समान सुनको चिन्ह छ पीठमा पनि। जानी ल्याउ धनु तो युधिष्ठिरजीले हातमा लिएको भनी। सूर्यको प्रतिमूर्ति जुन धनु विषय चित्रित छ अहिले यहाँ। माद्री पुत्र नकुलजी त्यही धनु अघि लिन्थे सदा करमा। फेरि जुन धनुमा छ धेर सलहका चित्रै सबै पीठभरि। त्यही हो वीर सहदेवको धनु भनी जान्दा भए यो घरी।
लौ परमेश्वर, आजको पाठ यहीँ अन्त्य गर्दछु। क्रमशः अर्को अध्यायमा आउनेछु। अर्को अध्यायमा नि अर्जुनले उत्तरासित आफ्नो शवभेद खोल्नु पाठ गर्नेछु।